ल अब यात्रा सुरु गरौँ त। छिर्ने हो। अनि यहाँबाट चाहिँ हामी अलिकति एक टर्निङ माथि छिरेपछि हाम्रो ट्रायल सेन्टर पुगिन्छ। ल साथी, अब भने हामी यहाँनिर भित्र प्रवेश गर्दैछौँ।
भएका सम्पूर्ण सेवाग्राहक साथीभाइको लागि चाहिँ एउटा सहजताको लागि हामी
अगाडि बढ्यो, यहाँ रोक्नु पर्यो।
बिस्तारो जाने, जब उकालो चढेपछि अलिक चाप्नु पर्ने।
अघि छुइसकेको जस्तो छ। ल सम्पूर्णमा सेवा सेवा र आज नेक्स्ट डे नेक्स्ट भिडियो लिएर आएको छु। सधैँ भ्लग लिएर आउने च्यानलमा आज चाहिँ भिडियो लिएर आएको छु। भिडियो विशेष के छ भन्दाखेरि चाहिँ आज चाहिँ मैले गाडीको ट्रायल फर्स्ट टाइम होइन, जस्ट ट्राइमा जाँदैछु। म लगायत मेरो दाइ हुनुहुन्छ, हाम्रो उत्तम दाइ, हामी दुईजना तल ट्रायलमा जाँदैछौँ आज चाहिँ। अहिले हामी नातिको ग्यारेज, हाम्रो ग्यारेजमा छौँ। अब यहाँबाट चाहिँ हामी गाडी लगेर चाहिँ तल ठ्याक्कै के भन्छ भन्दाखेरि सर्खण्डेमा छ हाम्रो ट्रायल दिने ठाउँ। त्यहाँनिर गएर चाहिँ टक्कसँग गाडीको ट्रायल हान्नेछौँ। मेरो फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स। अब बाटोमा अलिअलि कुदाइराखेको, हेर्दै गर्नु होला कस्तो हुन्छ त्यो ट्रायल। फेरि ट्राईको ट्रायल हो, फेरि त्यो साँच्चैको भनेर चाहिँ नसोच्नु होला। हस् त, धन्यवाद, जाउँ है त साथीहरू। ल अब यात्रा सुरु गरौँ त। ल साथीहरू, अब हामी लाग्यो पास्टर फिदिम आलगैरीबाट चाहिँ तल हाम्रो ट्रायल हान्ने ठाउँतिर। अनि अब सर्खण्डेतिर लाग्यो। ट्याक्कै हेर्दै गर्नु होला। अब मेरो फर्स्ट टाइमको ट्रायल एक्सपिरियन्स कस्तो हुन्छ तपाईँहरूलाई पनि सुनाउँछु। पास गऱ्यो भने त पास भइहाल्यो, फेल गऱ्यो भने पनि फेल भइहाल्यो। यसको यो त ट्राई गर्ने ठाउँ त हो नि, आखिरीमा त्यो यताउता होइन क्यारे, होइन त? भिडियोमा आइहाल्छ कस्तो हुन्छ भनेर। अब हेर्दै गरौँ साथीहरू। सो गाइज, अहिले हामी जोरसाल बजार पुगेको छौँ। अनि यहाँबाट राइट साइड गयो भने चाहिँ ताप्लेजुङ जान्छ, ताप्लेजुङको बाटो है मेची हाइवे। यहाँबाट टक्क हामी यो लेफ्ट साइड छिर्छौँ। अनि यता लेफ्ट साइड जाँदाखेरि चाहिँ हामी यो हाम्रो ड्राइभिङ को ट्रायल हान्ने ठाउँ पुग्छौँ। साथै यो बाटो चाहिँ हाम्रो उता तमोर कोरिडोरको बाटो धरान पनि जान्छ, साथै विभिन्न ठाउँहरूमा जान्छ, तेह्रथुम। त्यस्तै छ साथीहरू। अब हाम्रो ट्रायल चाहिँ कस्तो हुन्छ सबैभन्दा टेन्सनको कुरा त त्यही मात्रै छ होइन। हाम्रो सर पनि हुनुहुन्छ पछाडि, हाई गरिदिनुहोस्। अब त्यस्तै छ। ल बाटोहरू यस्तै छ। थाक्ले कटेर चाहिँ सर्खण्डे पुग्न लाग्यौँ। अनि अगाडि देखिराख्नु भएको चाहिँ सिकारो गाडी हो, हाम्रो नेसनल ड्राइभिङ सेन्टर हाम्रो पास्टर फिदिमको आलगैरीमा छ। अनि देख्न सक्नुहुन्छ यो गाडीबाट चाहिँ धेरैजनाले सिकिसक्नु भएको छ। अनि तपाईँहरू पनि कोही गाडी सिक्न इच्छुक हुनुहुन्छ भने हाम्रो नेसनल ड्राइभिङ सेन्टरलाई सम्झिन सक्नुहुनेछ। साथै म नि डिस्क्रिप्सनमा नम्बर पनि छोडिदिनेछु, त्यहाँनिर पनि कन्ट्याक्ट गरेर हाम्रो पास्टरवासीहरूले चाहिँ गाडी सिक्ने अवसर लिन सक्नुहुनेछ। अनि गाडी सिक्ने मात्रै होइन, जुन अहिले मैले ट्रायल हान्न जाँदैछु त्यो पनि हाम्रो यहाँनिर नेसनल ड्राइभिङ सेन्टरकै ड्राइभिङ सेन्टरबाटै बनाउनु भएको ट्रायल हान्ने ठाउँ छ। तपाईँहरूले त्यो ट्रायल पनि टक्कसँग ट्रायल पास गरेर इलाममा गएर लाइसेन्स झिक्न सक्नुहुनेछ साथीहरू। अब जाँदैछौँ हामी, हेरौँ। हाम्रो अगाडिको गाडी चाहिँ हाम्रो सञ्जयले कुदाइरहेछ। अब भने चाहिँ हामी यहाँबाट चाहिँ हाइवे छोडेर चाहिँ हामी यो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा सानो बोर्ड नेसनल ड्राइभिङ सेन्टर भनेर लेखिएको छ। यहाँबाट ट्याक्कै राइट साइड अगाडि छिर्ने हो। अनि यहाँबाट चाहिँ हामी अलिकति एक टर्निङ माथि छिरेपछि हाम्रो ट्रायल सेन्टर पुगिन्छ। सबैजना आउनु होला ट्रायल सेन्टरमा ट्रायल दिनलाई। अनि यहाँनिर चाहिँ तपाईँहरूले यो गाडी नेसनल सेन्टरको गाडी नसिके पनि बाहिरबाट आफ्नै गाडी सिकेर ट्रायल मात्रै हान्छु भनेर हामी जस्तो आउनुभयो भने पनि तपाईँहरूलाई यहाँ उचित शुल्कसहित ट्रायल हान्न सक्नुहुनेछ तपाईँहरूले। त्यो चाहिँ हाम्रो सरसँगै बुझ्नुपर्ने हुन्छ। ल साथी, अब भने हामी यहाँनिर भित्र प्रवेश गर्दैछौँ। गरिसक्यो, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ट्रायल हान्ने ठाउँ हो, ट्रायल सेन्टर। अब चाहिँ मजा आउँछ है साथीहरू, मेरो फर्स्ट टाइम हो। कतिको चाहिँ मैले ट्रायल हान्दो रहेछु, त्यो ट्राई गर्नुपर्ने छ। यहाँ स्कुटर बाइकको पनि छ, हेर्न सक्नुहुन्छ।
हेलो नमस्ते सेवाहरू, म चाहिँ नेसनल ड्राइभिङ सेन्टरको सञ्चालक। यो चाहिँ विशेष गरेर यो पाँचथर जिल्लामा रहनुभएका सम्पूर्ण सेवाग्राहक साथीभाइको लागि चाहिँ एउटा सहजताको लागि हामीले यो ड्राइभिङ स्कुल चाहिँ सञ्चालनमा ल्याएका छौँ। र जति पनि अहिले जति पनि प्रशिक्षार्थी साथीहरू हुनुहुन्छ एकदम खुसी साथ उहाँहरूले सिकिराख्नु भएको छ, ट्रेनिङ लिइराख्नु भएको छ। र यहाँहरू पनि अब जति पनि गाडी सिक्नलाई इच्छा गर्नुभएका साथीहरू पाँचथर, ताप्लेजुङ लगायत तेह्रथुम जिल्लाका साथीभाइहरू गाडी सिक्ने सोचमा हुनुहुन्छ भने यहाँहरू पनि आउन सक्नुहुनेछ। र हाम्रो चाहिँ विशेष गरेर यो नेपाल सरकारबाट नै मान्यता प्राप्त ड्राइभिङ स्कुल हो। र यहाँ चाहिँ विशेष गरेर अब होस्टलको पनि व्यवस्था छ टाढादेखि आउने साथीहरूलाई। र यहाँ हाम्रो सुविधाहरू चाहिँ अब हामी आफै नै एकदमै अब प्रशिक्षार्थी साथीहरूको लागि चाहिँ के गर्दा चाहिँ सहज हुन्छ भन्ने कुरालाई मध्यनजर राखेर हामी सिकाउने गर्छौँ। एकदमै अब दक्ष प्रशिक्षकद्वारा म आफै पनि सिकाउँछु र त्यसरी हाम्रो चाहिँ अब यहाँ तालिमहरू गराउँछौँ। र नयाँ साथीहरू त्यस्तो हुनुहुन्छ भने आउन सक्नुहुनेछ। र यहाँ चाहिँ अब तपाईँको एकदम सहज तरिकाले हाम्रो ट्रेनिङहरू हुनेछ। तपाईँको रोड अभ्यास पनि मजाले हामी गराउनेछौँ र ट्रायलमा पनि मजाले हामी सिकाउनेछौँ। र यहाँ सिक्ने साथीहरू धेरै मात्रामा पास गरिराख्नु भएको छ र व्यवसायी पनि हुनुभएको छ। देश विदेशमा अब पुगेर उहाँहरूले चाहिँ अब बाहिर पनि साथीहरूले अब यहाँ सिकेर गएर गाडीहरू चलाइराख्नु भएको छ। त्यसो हुँदाखेरि हाम्रो लोकेसन चाहिँ अब मेन अफिस चाहिँ हाम्रो बजारमा छ, माथि यो चाहिँ के भन्छ क्याम्पस मोड, क्याम्पस पाँचथर क्याम्पस जाने बाटोमा। र हाम्रो यो ट्रायल स्पोट चाहिँ थाक्ले फिदिम नगरपालिका 4 मा पर्छ।
एट घुम्दैछौँ है एट। ल अहिले चाहिँ दाइले मलाई यहाँ ट्याक्क सिकाइराख्नु भएको छ कसरी हान्नुपर्छ भन्ने। अनि टक्क
यसरी हल्का काट्ने, यसरी काट्ने होइन, यति भएपछि यता पेल्ने अनि टक्क आउट हुनु, यस्तो गर्ने।
हजुर सट्टै।
ठ्याक्कै अब यहाँ चाहिँ यो नाग्ने बेलामा थिच्नु भएन होइन, टक्क यत्तिकै जान्छौँ।
अनि यसमा
झर्दा हल्का क्लच दिने, फेरि उठाउने, फेरि यसरी हल्का।
क्लच लिने, उठाउने,
यदि स्लो भयो भने उठाउने,
हजुर
स्पिड भने क्लच दिनु पऱ्यो, स्लो भयो भने क्लच उठाइहाल्ने। यस्तरी टक्क यहाँ इन्डिकेटर राइट बाल्ने,
हजुर राइटपट्टि इन्डिकेटर,
यस्तरी जाने होइन।
अनि यहाँनिर रातो बल्यो भने
यहाँ चाहिँ लाइट ख्याल गर्ने, यदि लाइट चाहिँ अब ख्याल गर्नु पऱ्यो, रातो पहेँलो बल्दा रोक्ने, हरियो बल्यो छ भने हामी नरोकी जान्छौँ।
हजुर अनि अगाडि बढ्यो, अनि यहाँ रोक्नु पऱ्यो।
बिस्तारो जाने, जब उकालो चढेपछि अलिक चाप्नु पर्ने त्यसरी होइन।
हजुर
यहाँ यो पनि उठाउन सकियो, तपाईँलाई अरूमा कन्फ्युज थियो भने होइन, यसरी उठाउँदा पनि पुग्यो है।
हजुर हजुर
यसरी झर्छौँ हामी, सर थामेर झर्नु पऱ्यो, बिस्तारै झर्छौँ ल यसरी यत्तिकै
हजुर रोक्यो।
ठ्याक्कै यतिमा रोकेर झर्ने हो फेरि। ल थामेर झर्नु पऱ्यो, डाङडुङ गरेर गाडीलाई पनि मार पर्छ होइन, बिस्तारो जाने यस्तरी
यहाँ
रोक्ने होइन।
हजुर
ल अनि यता हामी लेफ्टको ऐना हेर्छौँ, धेरै लेफ्टलाई फोकस, ब्याक गियर, ठ्याक्कै बिस्तारो जाने।
हजुर
ल यो पछाडिको टायर चाहिँ त्यो पोलमा पुग्नु पऱ्यो, त्यसरी त्यो ग्याप राखेर एकदम सुस्त जाने कि यो चाहिँ।
हजुर हजुर
यसरी फुल काट्ने यहाँ रोकेर,
ए रोकेरै काट्नु पऱ्यो।
रोकेर काट्दा चाहिँ बेटर हुन्छ। गाडी कुद्दा कुद्दै काटे पनि राम्रो, जानिएन भने यसो गर्दा अझै राम्रो हुन्छ। यसो गऱ्यो भने चाहिँ उता अब चान्सेस हुँदैन बिग्रिने।
छुने चान्स।
चट्ट यस्तो जाने हो, यसरी लेफ्ट राइट जता हेरे पनि भयो तपाईँले यति हो। अब यहाँदेखि ठ्याक्कै यो एक डेढ फिट जति यो ग्याप देखिन्छ नि पर होइन, पर यो कलर गाडीको बडी र यो भुइँमा कलर हानेको यो यति भएपछि थोरै अलिकति अझै ब्याक गर्ने, यति सिधा दुई फन्को हान्ने क्या, यति र सिधा जाने यस्तै टक्क जाने होइन।
कलरभन्दा हजुर भुइँको कलर।
जब यो ढलाई देखिन छोड्यो टक्क रोक्ने यस्तो।
नम्बर हल्का नि यता राइटतिर पेलेर निकाल्ने जस्तो थोरै टक्क सिधा गर्ने जस्तो।
ल साथीहरू, अब म एकचोटि ट्याक्कै ट्रायल हान्छु। यहाँनिर ठाउँ यस्तो छ, तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। अनि पास गर्छु गर्दिनँ एकचोटि चाहिँ विचार गरी हेरौँ होइन। अघि छुइसकेको जस्तो छ। को 8 घुम्दैछु म चाहिँ अहिले, तर छुएँ कि छुइनँ चाहिँ मलाई थाहा छैन। यहाँ कुन तरिकाले घुमाउँदैछु भन्ने मैले बाहिर स्केल पनि कमै छ होइन। अनि यो चाहिँ अलिकति गाह्रो लाग्यो मलाई चाहिँ, यो पनि अलिकति गाह्रो गाह्रै लाग्यो मलाई चाहिँ होइन। अनि यहाँबाट चाहिँ यसलाई यस्तो रोटेट हान्यो, अनि रोटेट हानिसकेपछि चाहिँ यो उकालोमा चाहिँ रोक्नुपर्ने छ। यो ठाउँमा चाहिँ मैले रोक्नुपर्ने हुन्छ ट्याक्कै ल्याएर।
उता रट्ट बिचमा स्टप।
भयो फेल अरे। ल यसलाई जे भए पनि फेल भयो।
फेल भयो नि। त्यो पछाडिको यहाँ टायर चाहिँ यसमा रहनु पऱ्यो। त्यो सेकेन्ड कलर देखिन्छ नि, फर्स्ट सेकेन्ड, त्यो ऐना मिलाएर हेर्नु न, ऐनाबाट हेर्नु क्या, सेकेन्ड कलरमा ट्याक्कै टायर बस्नु पऱ्यो।
ए ए ए ए ए
एल हान्नु त एल।
ल एल हान्छु ल। अब म सिक्दैछु नि त, ट्रायल यस्तै यस्तै हुँदैछ साथीहरू। अब यहाँ एल यहाँबाट उँधो जानुपर्ने हुन्छ। अब एल हानौँ यता ल। अब यहाँबाट ब्याक गरेर एल हान्नुपर्ने हुन्छ है साथीहरू। हजुर,
ट्याक्कै पछाडिको टायर यहाँ पुगेपछि काट्ने हो, त्यसरी काट्यो भने त घुम्दै घुम्दैन।
ए त्यस्तो हो। हजुर,
ट्याक्कै यहाँ पुगेपछि काट्ने हो।
मैले कहाँ पुगेको थिएँ मेरो उपर?
तपाईँको गाडी यता पुगिसकेको थियो नि, पछाडिको टायर यहाँ पुगेको थाहा हुनु पऱ्यो क्या।
ए पछि उता चाहिँ यस्तो पोस्ट राखेको हुन्छ कि हुँदैन?
यो हुन्छ नि, यो बकेटा अर्को लाबरको हुन्छ, यो त अब यहाँ सिटको ठाउँमा यो लडाउँछ फेराउँछ। यसको टायर, यो पछाडिको टायर चाहिँ यहाँ पुग्नु पऱ्यो भने झ्याप्पै हान्ने।
ल फेरि वान्स मोर। तरिका हुँदैन त नि यार।
तपाईँ स्पिड आउनुभयो नि त।
अनि त्यो क्लच चाहिँ छोडिन्छ के हुन्छ रहेछ?
ल होइन, छोएको छैन, अब यतिमा सिधा गरेर आउँदा हुन्छ।
छोएको छैन त अहिले त, छोएको छैन त।
दुई फन्का सिधा हान्नु त, अब राइट सिधा हान्नु, स्टेरिङ सिधा हान्नु न।
स्ट्रिङ सिधा भन्दा
टाउको निकाल्नु दिँदैन होइन तँलाई यसरी।
दिँदैन, सिधा गर्ने, अझै सिधा भएको छैन तपाईँको त्यो।
दिँदैन नि। अझै अझै सिधा सिधा। अब छोयो।
यो तपाईँको सिधा गरे पुगेन क्या, दुई फन्का ट्याक ट्याक हान्नु पर्थ्यो क्या। ल आउनुहोस् त, अझै जाने, अझै ब्याक। गाडी त खतरा
खतरा ठोकेको छैन गाडी। जानु जानु अझै जानु।
यो पनि हो।
बस यो बाइक।
बस त्यति हो, त्यति हो। जब
सो गाइस, तपाईँहरूले पनि देखिहाल्नु भयो होला, मेरो ट्रायल अनि मैले पनि हानिहालेँ, यस्तै पो छ, के गर्नु गाह्रो छ होइन। अनि यहाँनिर हाम्रो सञ्जय साथीले हान्दैछ अझै पनि। अनि मेरो ट्रायल चाहिँ अब जे होस् बाहिर कुदाएको जस्तो चाहिँ हुँदैन रहेछ क्या। यहाँभित्र जुन यो अब एउटा जुन एरियै छ नि त, यो एरियाभित्र कुदाउनु चाहिँ अलिक गाह्रो रहेछ, ब्याक गर्नुलाई पनि गाह्रो छ, अगाडि बढाउनलाई पनि गाह्रो छ। अनि यो सबैभन्दा गाह्रो चाहिँ यहाँनिर उकालोमा रोकेर अगाडि बढाउनु अनि स्टपमा रोक्नु चाहिँ एकदमै गाह्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई अब मान्छे अनुसार फरक फरक लाग्न सक्ला, तर पनि केही छैन, म अझै ट्राई गर्नेछु। अनि अब एकैचोटि ट्याक्कसँग ट्राई गरेर चाहिँ लाइसेन्स झिक्नु इलाममा जान्छु, अनि त्यहाँबाट तपाईँहरूलाई म ट्याक्क लाइसेन्स सो गर्नेछु साथीहरू। अनि अब त्यसो भन्दै भन्दै अब हामी घरतिर जान लाग्यौँ साथीहरू। सबैजनाले भिडियो हेरिदिनु होला, माया गरिदिनु होला। हाम्रो यता सरलाई पनि के छ सर, मन्ना सायो के छ तपाईँको राय के छ भनिदिनु पर्यो हजुर।
ठिक छ, ठिक छ। यहाँ आइयो, तपाईँको आज फर्स्ट दिनको प्रयास पनि हेरियो, ठिक छ। अझै तपाईँ सिक्दै जानु, धेरै दिन लाग्दैन। तपाईँको ट्राई एकदम राम्रो छ। लगभग तपाईँले छिटै लाइसेन्स निकाल्नु हुने रहेछ, खासै धेरै दिन लाग्दैन।
भन्नै लाग्यो ल हस् त, धन्यवाद।
एकदम।
अनि उत्तम दाईलाई चाहिँ मेरो कस्तो लाग्यो त आजको प्रस्तुति?
एकदम राम्रो छ विवेक भाइको। अब त्यही ट्रायल सेन्टरमा ट्राई गरेको नभएर चाहिँ अलिकति गाह्रो भएको जस्तो मात्रै भएको हो। एकदम राम्रो हुन्छ, छिटो छिटो निकाल्नुहुन्छ लाइसेन्स विवेक भाइलाई, अनि शुभकामना छ ल।
हस् धन्यवाद। ल साथीहरू, हामी अब यो ट्रायल हान्ने ठाउँलाई चाहिँ बिदा गर्दै अगाडि बढ्दैछौँ। यहाँ हाम्रो दाई हुनुहुन्छ। ल दाई, धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा।
आइहाल्नुहुन्छ नि होइन अब पछाडि?
ल पछाडि पछाडि माथि नै भेटौँ, नातिको ग्यारेज छ। हस् ल सञ्जय,
सन्जय त्यहाँ माथि हुन्छु म ल। हो त्यसो त अलि हुँदैन ल।
नाग्ने काम चाहिँ नगरौँ।